ल हाम्रो जनएकता क्लबको अध्यक्षज्यू एकदम
ओहो, हाम्रो उसले पो खतरा उखालेछ त यार।
जागरुकसहित सक्रियतासहित एकदम मजाले दुबो उखालिरहनु भएको छ हाम्रो जनएकता क्लबको अध्यक्षज्यू।
लाम लाम
यो सर्छ त
मजाले सर्छ सर। जनएकता क्लबको कर्मचुलीको चौर एकदम हरियाली हुन्छ, फुटबल खेल्दाखेरि लड्दाखेरि केही पनि हुँदैन।
एक फिट लामो, एक एक फिट लामो छ त दुबो त है सबै साथी।
यो कुड्काउने हो कि हुन्छ? कुड्काएर अनि बिउ छराएर छर्दिने हो।
ए के आउँछ कि त्यो गाँठोबाट है?
हो र अनि यो त बिजोग भयो यार।
ए मजाले आउँछ। हाम्रो यहाँ टोली एकदम खटिरहनु भएको छ सबैजना।
अलि जानिँदो रहेछ कि यो धानको बिउ उखाल्ने मान्छेले ल्यायो भने चाहिँ मजाले यहाँ चाहिँ
बुढो पाकालाई अब ल्याउने त भने आउँदैनन्। त्यही त नि।
हाम्रो क्लबको कोषाध्यक्ष सचिवज्यूहरू उता हुनुहुन्छ ल, उहाँहरूलाई नै एकचोटि देखाइदिनु सर गएर।
ल हाम्रो जनएकता क्लबको कोष अध्यक्ष सचिव एकदम खटिरहनु भएको छ दुबो उखाल्नको लागि। यो दुबो चाहिँ वडा नम्बर 6 मा रहेको छ।
ए राजकुमार सरको घर अगाडिको दुबो है
यो दुबो चाहिँ कर्मचुली
राजकुमार सरको घर अगाडिको दुबो
हामीले सफा गर्न आएको
एकदम राम्रो भएको कारणले अब यो दुबो चाहिँ हाम्रो 5 नम्बरमा लगेर पुरै खेलाडीहरूलाई चोटपटक नलाग्ने गरेर पुरै यो
फुटबल चौरमा बिछाइदियो।
6 को माटो, 6 नम्बरको माटोमा 6 नम्बरकै दुबो उम्रिने भयो।
दुबो चाहिँ हामी रोप्ने हो। 6 नम्बरको माटो 6 नम्बरकै दुबो,
अब चौर मजबुत एकदम स्पोन्ज जस्तो हुनेछ है, फुटबल खेल्दाखेरि लड्दाखेरि नि केही नहुने।
चौरमा माटो पनि त 6 नम्बरबाट लगायो है पहिला।
हजुर
6 नम्बरकै हो माटो।
बोरा पुगेन नि त यस्तो तालले त हामीले त बोराहरू त लगभग भरिसक्यो त।
हाम्रो साथीहरू निरन्तर दुबो उखाल्नको लागि एकदम लागि परिरहनु भएको छ। ग्राउन्डलाई एकदम व्यवस्थित र मजबुत बनाउनको लागि साथीहरू एकदम खटिरहनु भएको छ। साँच्चै नै
क्लबको सदस्यदेखि लिएर खेलाडीहरू सबै।
हाम्रो जनएकता क्लबभित्र रहेका सम्पूर्ण सदस्य, भाइटल पोस्टमा रहेका र खेलप्रेमी साथीहरू सम्पूर्ण एकदम
हाम्रो राजकुमार सर जनएकता क्लबका सल्लाहकार,
सल्लाहकार
लागिरहनु भएको छ एकदम सबैजना साथीहरू।
वरिष्ठ सल्लाहकार राजकुमार सरको घरबाट हामीले दुबो उखालेर लाँदैछौँ है साथीहरू।
अब केही समयमा अब यो साउनभरिमा अब एकदम हरियाली हुनेछ जनएकता क्लबको चौर। अहिले चाहिँ डोजरले समाएर एकदम चिल्लो भएको छ, त्यो माथि दुबो छर्दै गर्दाखेरि लौ लौ यो बर्सातको पानीले गर्दाखेरि चौर एकदम हरियाली र दसैँमा गेमसहित खेलाउन सक्ने खालको चौर बन्नेछ भन्ने एकदम आशा छ। एकदम लागि परिरहनु भएको छ साथीहरू। साथीहरूलाई एकदम धेरै धेरै धन्यवाद।
यो त धेरै अल्को भयो यार,
मैले पनि एक बोरा बनाएँ त है
हामीले सोचेको पनि थिएन यति अल्को चाहिँ छ भनेर यार दुबो चाहिँ साँच्ची भनौँ भने
खेल खेल्नु। यो अन्त पाउनु जस्तो दुबो हो त यो भने कसरी अग्लो भएको त यो?
हो भने यो त हिँडे आएन त्यो माथि मान्छे, ऊ त्यो हिँडेको ठाउँमा होचो भइरहेको त, होचो भइहाल्छ नि, ठिक्क मात्रै हुन्छ।
मान्छे हिँड्यो भने त यो हुन्छ नि त।
खासमा चाइनिज दुबो चाहिँ एकदम कमजोर हुँदो रहेछ कि, त्यो माथि खेल्दाखेरि एकदम किचिक किचिक हुने।
हो
यो भनेको चाहिँ लोकल दुबो हो भने चाहिँ उही लोकल कुखुरा भने जस्तै
यो चाहिँ सही हो।
कडा कडा
लोकल एकदम कडा के, यसमाथि जति खेले पनि हुने। सर्न चाहिँ अब कति छिटो सर्छ कि सर्दैन होइन।
सरिहाल्छ नि यो मजाले। बाख्राले चाहिँ खानु भएन,
यो सरेपछि त
बाख्राले त मजाले टिप्छ नि फेरि यो त।
बाख्रा त त्यो त चराउनै भएन नि यत्रो लगानी।
ल जनएकता क्लबको अध्यक्षज्यूले एक बोरा बनाइसक्नु भइसक्यो दुबो। अब चौर एकदम हरियाली हुन्छ,
अब यो मैले समेत गरे जस्तो होला नि है, कहिले केही नगर्ने मान्छे
उल्टो सुल्टो जम्प जे गर्दा पनि चौरमा चोटपटक लाग्दैन।
पनि यो यति लामो चाहिँ कसरी भयो कि
ल साथीहरू एकदम
खेलाडीहरूको लागि त भनेको खेलाडी साथीहरू छ नि त।
खेलाडीहरू एकदम लागि परिरहनु भएको छ चौरलाई एकदम राम्रो हरियाली चिटिक्क बनाउनको लागि।
खै सञ्जय, खै सञ्जय कता हो?
अझै साथीहरू आउने क्रममा जारी हुनुहुन्छ,
आइरहनु भएको छ साथीहरू खोलामा।
ठिक छ।
साथीहरू खोलातिर एकदम आउँदै हुनुहुन्छ।
ए हाम्रो ल आउँदै हुनुहुन्छ हाम्रो टोल विकासका सचिवज्यू पनि आउँदै हुनुहुन्छ है।
अशोकजी
अशोकजी एकता टोलका टोल विकासका सचिवज्यू आउँदै हुनुहुन्छ भर्खर।
ल ल ल नमस्ते नमस्ते नमस्ते। टोल विकासको कोष अध्यक्षज्यू पनि यहाँ आइरहनु भएको छ।
यो त मकैबारी भरि पुरै रहेछ त है, पछाडितिर नि रहेछ।
मकैबारी भरि छ।
ल आउने क्रम एकदम जारी छ, साथीहरू थपिँदै हुनुहुन्छ।
ल त
अतिथि कामदारहरू,
अतिथि लगायत सम्पूर्ण खेलप्रेमी जनएकता क्लबका सम्पूर्ण
कामदार पनि यहाँ छ, अतिथि कामदार पनि हुने।
बकाया 7 देखि आउनु भएको छ।
भाइटल पोस्ट सदस्य सम्पूर्ण साथीहरू चौरलाई एकदम राम्रो बनाउनु पर्छ भन्ने धारणासहित आज 2081 श्रावण
एकदम
8 गते,
होइन, आज 9 गते
ए 9 गते, 2081 साल श्रावण 9 गते सम्पूर्ण साथीहरू यहाँ दुबो उखाल्न आउनुभएको छ।
मित्र बस्तीको दुबो लिन हामी।
मित्र बस्तीको दुबो सबैजनाले उखालेर बोरामा प्याक गर्दै हुनुहुन्छ।
यता यता रहेछ अलि हल्का हल्का है।
त्यसपछि हाम्रो नजिकै वडा नम्बर 5 को जनएकता क्लब कर्मचुली स्थित रङ्गशालालाई व्यवस्थित र एकदम राम्रो बनाउनको लागि उहाँहरू एकदम बिहानैदेखि खटिरहनु भएको छ। साँच्चै नै त्यो चौर राम्रो हुन्छ भन्ने एकदम आशा छ।
लोड उखाले त आज माटो नझारौँ जिबिन सर, माटो झर्नु पर्दैन।
हाम्रो बकाइकै सबैभन्दा उत्कृष्ट नमुना फिफाको नियमअनुसार रहेको यो चौर अथवा रङ्गशाला प्याराफिटसहित भएको चौर चाहिँ अब अझ हामीले
यो अरू घाँस त हाल्नु हुँदैन होला है।
केही हुँदैन
सोचेभन्दा राम्रो एकदम सबैले अनुभव गर्न पाइन्छ।
होइन, छर्ने हो क्या, त्यो मल हुन्छ नि त।
एउटा दुइटा मात्रै बाँधे नि यसको लहर जान्छ नि त।
ए बाँचिहाल्छ नि यो त सबै।
त काटी काटी के
धेरै खटिरहनु भएको छ जनएकता क्लबको अध्यक्षज्यू। निरन्तर लगभग लगभग 1 घन्टा हुन लागिसक्यो साथीहरू यो काममा खटिरहनु भएको।
म त के हुनु साथीहरू, गाह्रो हुँदो रहेछ।